फुपूले यहाँ पो लिएर आएर त भैँसी र गाई चराउनु। भैँसी र गाईको भिडियो बनाइदियो नि चराएको।
हेलो साथीहरू, नमस्ते। आज चाहिँ म चाहिँ अहिले चितवनमा छु होइन। हामी चाहिँ अहिले नारायणी किनार घुम्न जाने भनेर यी हाम्रो फुपूले चाहिँ यहाँ भैँसी चराउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ फुपू, प्यारी फुपू, कतिवटा छ फुपू अहिले भैँसी?
तिनवटा दुईवटा पाडा एउटा गाई।
ए।
तिनवटा।
अँ अँ।
यसरी चराउनु पाए त घाम पनि धेरै घाममा पर्दैन हो। पर्दैन।
अनि
यसरी मजाले चराउनु पाए। तर अहिले पानी परिरहेछ।
यहाँ कस्तो रमाइलो राम्रो बनाएको छ भनेर घुम्न आएको हामी। अब यता पुल पनि हालेको छ अरे, ठुलो भैँसी।
यत्रो भइसक्यो हेर्नु। सुनिस अनिताको छोरो कलेज पढ।
हो लौ त खिच त, मेरो हात गलेर भएन। ल मेरो बुढा पनि ए
हेलो, ल बुढी भ्लगर बनिसके अब।
बुढी भ्लगर बनिसके। यहाँ हात गलेर साथीहरू, सेल्फी स्टिक पनि छैन हात।
यत्रो बिल्डिङै बनाएर फलाम जति पोलेको लगाइसक्यो।
अब कहाँ
यहाँ
यहाँ चाहिँ हामी पहिला जङ्गल आउने ठाउँ, यहाँ हामी माछा मार्न आउने ठाउँ हो। अब म चाहिँ क्यामेरा ब्याक गरेर तपाईँहरूलाई देखाउँछु साथीहरू। अनि आज चाहिँ राहुल आर्य चाहिँ माइजू भर्न गएको छ, अनि हामी मात्रै आएको। अनि मेरो बाबा चाहिँ त्यहाँ अगाडि हो।
हिँड्दै हिँड्दै नारायणको पुल आइपुग्यौँ।
हामी नारायणको पुल आइसक्यौँ। मेरो आमाको चाहिँ हात भाँचिएर आमा चाहिँ पुरा भिडियो बनाउँदै जाऊँ भनेको घाम पऱ्यो एन्टी लाइक।
कस्तो टेनी चलाएको किन आएको यस्तो खिचेर घुम्नु लाग्छ। यस्तो नि कति माछा मारेर खान्छन् फेरि यो खोलाको। काटिदिन्छन् झन्।
कस्तो ठुलो पुल बनाएर रहेछ त्यहाँ त है। ल हाम्रो बाबा चाहिँ इभिनिङ वाक। हेलो बाबा, यता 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 यता।
हेलो,
ए बुढा त उहाँको उसमा जाऊँ न नभए। त्यो ऊ बनाएको छ क्या
यहाँ फ्याक्ट्रीहरू पनि छ चितवनमा चाहिँ।
जङ्गलको छेउमा छ नि।
यस्तो हरियाली छ। हाम्रो रेणु दालज्यूले चाहिँ, मेयरज्यूले चाहिँ हामीलाई यसरी इभिनिङ वाक हिँड्ने ठाउँ अनि ठाउँ ठाउँमा चाहिँ यसरी बस्ने कुर्सीहरू, हाम्रो चितवनको सान एक सिङ्गे गैँडाको चित्रसहित अनि यसरी बिरुवाहरू रोपेर यस्तो हिँड्ने ठाउँ बनाइदिनु भएको छ। मेयरज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ त अहिले हुनुहुन्न, जे होस् उहाँको कार्यकालमा बनाउनु भएको हो यो चाहिँ। यसरी यहाँ बारहरू राखेर कस्तो राम्रो बनाउनु भएको छ। यहाँ चाहिँ बेलुका भएपछि चाहिँ बिहानमा बेलुकामा चाहिँ साँझको बेलामा अनि यहाँ चाहिँ वाकिङ गर्ने मान्छेहरू चाहिँ यो बाटो वाकिङ गर्नुहुन्छ। अनि यसरी बिरुवाहरू यस्तो राम्रो पुरै सुरक्षित छ। त्यहाँ राम मन्दिर छ त्यहाँ अलिकति उता, त्यहाँ राम मन्दिरमा चाहिँ भजन कीर्तनहरू भइराखेको हुन्छ। यस्तो राम्रो राम्रो बस्ने कुर्सीहरू जहाँ थकाइ लागेपछि, हिँडेर थकाइ लागेपछि चाहिँ अनि यहाँ आएर बस्ने ठाउँहरू बनाइदिनु भएको छ। अनि यहाँ पुल पनि बनाइदिनु भएको छ। यहाँ टक्क क्रस गर्ने यहाँ नारायणी, अहिले चाहिँ नारायणी सुकेर हाम्रो घरबाट चाहिँ नारायणी नजिकै पर्छ। यस यहाँ चाहिँ ऊ राम मन्दिर, यहाँबाट राम मन्दिर, त्यहाँ चाहिँ भजन कीर्तनहरू भइरहेको छ। ए नकरबन, जहाँ हामी सानो सानो हुँदाखेरि चाहिँ हामी जङ्गल आउने, माछा मार्न आउने। यहाँ चाहिँ गैँडाहरू एकदमै धेरै हिँडिरहेको हुन्छ। नारायण तटबन्धनहरू भएछ, पहिला यस्तो थिएन, अहिले चाहिँ राम्रो भएको छ। नारायणी चाहिँ यहाँ माथिसम्म आउँछ। ऊ त्यो पारीको चाहिँ गैँडागोठ,
एक दिन त हामी बिहानै 12 आएको त यहीँ माछा मारिरह, त्यहीँ गैँडा बसिरहेको आल।
गैँडागोठ पारीको चाहिँ हाम्रो रघु काका घर चाहिँ ऊ त्यहाँ पारीपट्टि पर्छ।
ट्र्याक्टर पनि गएको त ट्र्याक्टर त
यहाँबाट जाऊँ अरू ठाउँमा नि। यी बाबा मम्मी चाहिँ, हाम्रो बाबा चाहिँ 75 इयर्स ओल्डको हो, तर चाहिँ अझै हाम्रो बाबा एक्स इन्डियन आर्मी पनि हो है।
बल्ल।
होइन बाबा? अझै पनि कसैले सक्दैन मेरो बाबालाई। मैले चाहिँ यो कस्तो हरियाली छ चितवन चाहिँ, आनन्द छ। गर्मीमा अलिकति गर्मी हुन्छ भने मात्रै हो साथीहरू, बस्नलाई चाहिँ आनन्द छ, आनन्द है, हरियाली छ। हामी चाहिँ काठमाडौँमा धेरै धुलो धुवामा बसेको भएर होला, यहाँ चाहिँ आनन्द छ। ल के हुन्छ रे बा बेलुका भएपछि? ग्यास्ट्रिकले भुँडी फुल्छ त्यहाँनिर। Narayani villa and family resort पनि रहेछ यहाँ। केही भन्नु छ कि?
ससुराबाले स्याल भने कुकुर परेको त्यो स्यालै हो भनेर हिँडेको।
ए यहाँ कागज कारखाना
ठ्याक्कै।
यहाँबाट देखाउँछ, क्लियर देखाउँछ नि त यहाँबाट।
त्यो भयो, त्यहाँ मौलाकालिका देखाऊ माथिपट्टि।
यो चाहिँ भिटकुटी कागज कारखाना, भिटकुटी कागज कारखाना हाम्रो। अब आशा छ हाम्रो बालेन सरकारज्यूले चाहिँ अबको यो बन्द भएको हाम्रो पुरानो कारखानाहरू चाहिँ खोल्नुहुन्छ नि।
हजुर,
यहाँबाट चाहिँ यहाँ मौला कालिका चितवनको लोकप्रिय धार्मिक स्थल मौला कालिका केबुल कारको सुविधा पनि छ साथीहरू, आउन सक्नुहुन्छ।
हुँदैन अहिले त
चितवनमा घुम्न पर्ने ठाउँहरू धेरै छन्। अलिकति गर्मी हुन्छ भन्ने मात्रै हो साथीहरू, तर घुम्नलाई चाहिँ र बस्नलाई हरियाली राम्रो छ हौ, रमाइलो छ।
बाँकी रहेछ।
अनि
यतासम्म तलसम्म लगाइसक्यो।
यता अहिले धेरै घर भरिसकेछ। अनि यहाँ आएर बिसाउँथ्यौँ फेरि हामी दाउरा, यहाँ आएर बिसाउने,
यहाँ त अस्ति घरै थिएन नि।
यहाँ आएर बिसाएर अनि त्यसपछि जान्थ्यौँ। अनि फोटो खिच्नेलाई रिल क्यामेरा होला पहिला पहिलाको जमानामा 20-22 वर्ष अगाडि हामी त्यो रिलवाला क्यामेरा बोकेर अनि पुरा फोटो खिच्नलाई यहाँ आउँथ्यौँ हामी नारायणीको किनारमा। ओ त्यहाँ देख्नु भइरहेको,
यहीँ छ यो भरियो भने त
त्यहाँ फोटो खिचिराख्नु भयो। यस्तो रमाइलो, यस्तो रमाइलो। यहाँ पुरै घर। मुनि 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 मुनि। अरू केही भन्नु अब यहाँ?
के हो नि?
केही पनि भन्नु छैन?
नके भन्छ भनेर।
पैसा आउँछ हौ।
आउँदैन पैसा।
जाने युट्युबले पैसा दिन्न त?
पैसा आउँछ नि अलिकति नभएर मात्रै हो।
पैसा आउँछ।
बसी बसी घर बसेर लाखौँ कमाउँदैछ।
अनि।
अब यस्तो।